सम्माननीय सभामुख महोदय, नेपालमा चिया खेतीको इतिहास 163 वर्ष लामो छ। विक्रम सम्वत 1920मा इलाममा सुरु भएको चिया आज नेपालको ग्रामीण अर्थतन्त्र, रोजगारी, निर्यात र अन्तर्राष्ट्रिय पहिचानसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र बनेको छ। आज करिब 15,000भन्दा बढी किसान र 60,000भन्दा बढी श्रमिकको जीवन चियासँग जोडिएको छ। आर्थिक वर्ष 2081/82मा मात्रै करिब 4 अर्ब 59 करोड रुपियाँको चिया निर्यात भएको छ। समस्या केमा छ त भन्दा टी बोर्ड अफ इन्डियाले गत वैशाख 18 गते लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण चिया निर्यात ठप्प जस्तै भएको छ। यसले किसान, श्रमिक, उद्योगी, निर्यातकर्ता र देशको अर्थतन्त्रलाई प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, भारत सरकारसँग तत्काल कूटनीतिक पहल गरियोस्, चिया निर्यातको अवरोध समाधान गरियोस् र चिया किसान तथा उद्योगीहरूको संरक्षणका लागि ठोस नीति बनाइयोस्। धन्यवाद।